एकैछिन यता जोडिनु होला है त। नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरको भिडियो लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै फाइदाजनक रहनेछ। हस् त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधानले नेपालमा 7 प्रदेश रहने उल्लेख गरे अनुसार प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला पर्दछन्? अप्सनहरू option A 13, option B 14, option C 15 र अप्सन डी रहेको छ 12। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 14वटा जिल्ला। दोस्रो नम्बरको प्रश्न, नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? अप्सनहरू option A Bangladesh, option B Bhutan, option C Sri Lanka र अप्सन डी रहेको छ पाकिस्तान। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बङ्गलादेश। तेस्रो नम्बरको प्रश्न, नेपाल र भुटानको निकटतम दूरी कति छ? अप्सनहरू option A 27 kilometre, option B 32 kilometre, option C 38 kilometre र अप्सन डी रहेको छ 42 किलोमिटर। साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 32 किलोमिटर। चौथो नम्बरको प्रश्न, विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बीचको कालीगण्डकी नदीले बनाएको गल्छी कति गहिरो छ? अप्सनहरू option A 4967 metre, option B 5967 metre, option C 6967 metre र अप्सन डी रहेको छ 7967 मिटर। साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 6967 मिटर। पाँचौं नम्बरको प्रश्न, काँक्रे बिहार, बुलबुले ताल र गोठी काँडागढी कुन जिल्लामा पर्दछन्? अप्सनहरू option A Dailekh, option B Surkhet, option C Dang र अप्सन डी रहेको छ सल्यान जिल्ला। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुर्खेत जिल्ला। छैठौं नम्बरको प्रश्न, शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कुन हो? अप्सनहरू option A Kaligandaki, option B Budhi Gandaki, option C Marsyangdi र अप्सन डी रहेको छ अरुण। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कालीगण्डकी नदी। सातौं नम्बरको प्रश्न, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? अप्सनहरू अप्सन ए 502 वर्ग किलोमिटर, अप्सन बी 542 वर्ग किलोमिटर, अप्सन सी 602 वर्ग किलोमिटर र अप्सन डी 642 वर्ग किलोमिटर। साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 642 वर्ग किलोमिटर। आठौं नम्बरको प्रश्न, बुढासुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? अप्सनहरू Option A Taplejung, option B Udaipur, option C Khotang र अप्सन डी दोलखा। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी खोटाङ जिल्ला। 9 नम्बरको प्रश्न, नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलाङचुङ गोला ताप्लेजुङ जिल्लामा पर्दछ भने किमाथाङ्‌का कुन जिल्लामा पर्दछ? अप्सनहरू option A Sankhuwasabha, option B Rasuwa, option C Gorkha र अप्सन डी रहेको छ हुम्ला। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सङ्खुवासभा जिल्ला। दशौं नम्बरको प्रश्न, प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? अप्सनहरू option A Rasuwa, option B Gorkha, option C Manang र अप्सन डी रहेको छ मुस्ताङ। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी मुस्ताङ जिल्ला। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णका लागि यो भिडियो फाइदाजनक भयो। हस्त, यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी मुस्ताङ जिल्ला। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णका लागि यो भिडियो फाइदाजनक भयो। हस्त, यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।